राष्ट्रिय प्रजातन्त्र पार्टीले ज्ञानबहादुर शाही ज्ञानेन्द्रलाई संसदीय दलको नेता बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले शाहीलाई संसदीय दलको नेता र प्रमुख सचेतकमा खुशबु ओलीलाई बनाउने निर्णय गरेको हो। बैठक पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको उपस्थितिमा बसेको हो। राप्रपाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकमा 4 सिट प्राप्त गरेको छ। दलको नेता चयन भएका शाही राप्रपाबाट प्रत्यक्ष निर्वाचित एक्ला सांसद हुन्। उनी जुम्लाबाट निर्वाचित भएका हुन्। राप्रपाका अन्य उम्मेद्वारहरू विभिन्न निर्वाचन क्षेत्रमा पराजित भइरहँदा ज्ञानेन्द्र शाहीले भने एक्लै निर्वाचन जित्दै पार्टीको साख जोगाएका थिए। पार्टीको साख जोगाएको भन्दै यति बेला उनको चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। खासगरी पार्टीभित्र उनका समर्थकहरू बढ्दै गइरहेका छन्। अघिल्लो संसदमा ज्ञानेन्द्र शाहीको प्रस्तुति निकै नै लोभलाग्दो रहेको थियो। उनले खास गरी कर्णाली प्रदेशका जनताहरूले भोग्दै आइरहेका समस्याहरू, त्यहाँका समस्या समाधानका लागि सरकारलाई घचघच्याउने काम गरेका थिए। यसपटक उनको प्रस्तुति कस्तो हुनेछ भन्नेमा धेरैले चासो राखिरहेका छन्। जुम्लाबाट दुई पटक निर्वाचित भएर उनी संसद प्रवेश गर्दैछन्। यस हिसाबले पनि उनको संसद प्रवेशलाई निकै महत्त्वका साथ हेरिएको छ।